Almighty and powerful. Amen.
नयाँ प्यारेन्ट्सहरूलाई welcome गर्न चाहन्छु। पञ्चायत प्रधान अङ्कल हुनुहुन्छ र हाम्रो सर हुनुहुन्छ, उहाँ दुईजनालाई नै हामी क्याम्ब्रिज एकाडेमीको तर्फबाट स्वागत जनाउँछौँ। र सर्वप्रथम हामी यहाँभित्र इन्ट्री लिन्छौँ है, त्यसको बाद हामी यहाँ रिबन कट गर्छौँ, त्यसको बाद चाहिँ हामी भित्र प्रोग्राम्सहरू सुरु गर्नेछौँ है। र अङ्कललाई म रिक्वेस्ट गर्छु यहाँ। आउनुहोस् न, आउनुहोस् न, प्यारेन्ट्सहरू आउनुहोस् न।
Pre nursery opening.
Pasang Sherpa, Panchayat Pradhan of Mahanadi Gram Panchayat. Mr. Okay, sir, Harku sir. Esteemed parents, dedicated teachers, and my dear students. On this joyful occasion, I warmly welcome you all to the opening of the new pre-nursery class at Cambridge Academy Mahanadi. Today marks a beautiful beginning. The foundation of education starts at an early age, and pre-nursery is the first step in a child's learning journey. Here, our little ones will learn not only letters and numbers, but also values, confidence, creativity, and friendship in a safe and caring environment. We are deeply grateful to our respected chief guest and guest of honor for gracing this occasion. Your presence inspires us and strengthens our commitment to providing quality education to the children of Mahanadi. I sincerely thank all parents for trusting Cambridge Academy with your children's future. Together, as a strong school community, we will nurture young minds and help them grow into responsible and successful individuals. Let us move forward with the spirit of our motto, Veni, Vidi, Vici, to learn, to grow, and to achieve. So let's welcome our respected Sir Pasang Sherpa for the Deep Prajwalan. And I would like to call our sir also to
Clap everyone.
No. Huh?
Please clap your hands. Give speech to the parents.
र सर्वप्रथम त हाम्रो जतिजना पनि नयाँ प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँलाई क्याम्ब्रिज एकाडेमीको तर्फबाट सर्वप्रथम त welcome अनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई हामीलाई विश्वास गर्नुभएकोमा। किन भन्दाखेरि हामी सबभन्दा जुनियर स्कुल हो, सबभन्दा हाम्रो पुरानो प्यारेन्ट्सले यति बिघ्न हामीलाई सपोर्ट गर्नुहुन्छ है। हामीलाई अब लास्ट इयरको जुन प्रोग्राममा हामीले देखिहाल्यौँ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। र नयाँ जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन प्रकारले यसपालि हामीलाई विश्वास गर्नुभयो, हामी क्याम्ब्रिज एकाडेमी सबभन्दा न पुरा यो अहिले सबभन्दा अरू स्कुलको कम्पेरिजन हाम्रो सबभन्दा यङ्गेस्ट हो, नयाँ हो, तर पनि तपाईँहरूले हामीलाई यति विश्वास गर्नुभयो र त्यसको लागि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि हामीले एउटै विचार राखेको छौँ। स्कुल ओपन गर्नुको मुख्य उद्देश्य चाहिँ हामीलाई नानीहरूलाई राम्रो एडुकेसन दिनुको लागि हो। र हामीले यो सोचेको छैन कि पुरा कमाउनु छ। हामीले 10 वर्ष भयो हामीले कमाउनुपट्टि ध्यान दिएको छैन। हामीले केवल नानीलाई राम्रो पढाउनु, अनि हामीले टिचर्सहरू पनि सबैजना म्याक्सिमम् हामीले क्वालिफाइड टिचर्स अनि राम्रो टिचर्सहरू राख्ने प्रयास गरेको छौँ, किनकि तपाईँहरूको नानीले राम्रो एडुकेसन पाओस् भनेर। र तपाईँहरूले हेर्नु पनि हुन्छ होला, हामीले हरेक वर्ष सानसानो सानसानो प्रोग्राम्सहरूद्वारा तपाईँहरूको नानीलाई नर्चर गर्ने प्रयास गरिरहेको छौँ। तपाईँको नानीलाई राम्रो होस् भनेर, तपाईँहरूको नानीले सिकोस् भनेर सानसानो प्रोग्राम्सहरू हामी अर्गनाइज गर्छौँ स्कुलमा, जो भविष्यमा गएर नानीहरूले बहुत कुरो सिकेको हुन्छ।
र त्यसको टिचर्सलाई त उहाँहरूले त खट्नु नै हुन्छ, त्यसको साथसाथमा तपाईँहरू प्यारेन्ट्सहरूले पनि त्यसको धेरै रोल निभाउनु पर्ने हुन्छ। अबदेखि नानीहरूको जुन होमवर्क हुन्छ तपाईँहरूले गराउनु पर्ने हुन्छ। घरमा गएर हामीसँग नानी 8 घन्टा हुन्छ, त्यसको बाद तपाईँहरूसँग बसेको हुन्छ र जति पनि होमवर्क्सहरू दिएको हुन्छ तपाईँहरूले पनि त्यतिकै खट्नु परेको हुन्छ जतिको टिचर्सले खटेको हुन्छ। र त्यसको निम्ति तपाईँहरूलाई पहिला नै म धन्यवाद अनि अब आउनेवाला दिनहरूको निम्ति तपाईँहरूलाई बेस्ट विसेस दिन चाहन्छु। र हाम्रो स्कुलको प्रोग्राम्समा आज उहाँहरूको बहुमूल्य समय दिनुभएको छ हाम्रा अङ्कल श्री पासाङ शेर्पाजी अनि हाम्रो सरले। उहाँ मेरो सरको टिचर पनि हुनुहुन्छ उहाँ है, र मलाई पनि पढाउनु भएको। र म हाम्रा आजका गेस्ट श्री पञ्चायत प्रधान हुनुहुन्छ उहाँलाई एउटा सानो स्कुलको विषयमा अथवा उहाँले उहाँको आफ्नो एक्सपिरियन्स सानो सेयर गरिदिने म अनुरोध गर्दछु।
धन्यवाद सरलाई। नमस्कार। पहिला त यो प्री नर्सरीका नानीहरूको अभिभावकहरूलाई र सम्पूर्ण यहाँ स्कुलका प्रिन्सिपल, टिचर्स, अरू स्टाफहरू सबैजनालाई म यो आजको यो सुअवसरमा चाहिँ स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूले एउटा यस्तो खालको काम सुरु गर्नुभएको छ जो चाहिँ बहुतै मुस्किल। तपाईँहरू आमाहरू हो, नानीलाई स्याहार्नु, त्यसलाई सिकाउनु तपाईँहरूलाई कति चाहिँ साह्रो पर्छ। भनेपछि उहाँहरू त आमा बाउ पनि होइन, तर एउटा टिचरको हिसाबमा तपाईँले जन्मेर अलिकति हिँड्नु बोल्नु सिक्ने नानीलाई चाहिँ एउटा ढाँचामा हाल्ने जग्गा उहाँहरूले चाहिँ आज सही हिसाबमा चाहिँ तपाईँहरूलाई एउटा मौका दिएको हो।
म कहाँ छ होला? के गरेँ?
किन यही चिजलाई चाहिँ तपाईँहरूले ठुल्ठुलो स्कुलमा हाल्नु पऱ्यो भने धेरै नै खट्नु पर्छ, फाइनेन्सियली पनि तपाईँहरूलाई धेरै नै असुविधा हुन्छ होइन।
हराउनु।
अन्त त्यो सब विचार गरेर उहाँहरूले चाहिँ हाम्रो मानवीभित्रको चाहिँ जति पनि पहिला स्कुलमा पाइला राख्ने नानीहरू चाहिँ यहाँबाट हामीले उहाँहरूले चाहिँ एउटा बेडा लिएको क्या, एउटा जिम्मेवारी रेस्पोन्सिबल लिइरहेको छ। किनभने यो नानीहरू 5-6 क्लास पढेपछि त उनीहरूलाई कुनै गाइड गर्नु पर्दैन, तर अहिले समातेर ए बी भनेर त्यसलाई त्यो पर्फेक्ट गर्नु चाहिँ धेरै नै साह्रो पर्छ। त्यही कारण टिचरहरूलाई भन्छ सेकेन्ड प्यारेन्ट भन्छ। अब तपाईँहरूको 4 घन्टा 6 घन्टा जति पनि सेसन हुन्छ त्यसमा चाहिँ उहाँहरूको फुल्ली रेस्पोन्सिबल हुन्छ है, उहाँहरूले हर चिज सिकाइरहेको हुन्छ। अब यो मात्रै होइन, बाहिर कस्तो प्रकारले बोल्नुपर्ने, बेला बेलामा आउटिङ लान्छ, सोसियल एजुकेसनहरू आफ्नो त्यो स्टेप टु स्टेप उहाँहरूले दिने प्रयास गरेको हुन्छ र त्यसमा चाहिँ तपाईँहरूको एकदमै ठुलो योगदान छ। जति पनि नराम्रो आचरणहरू नानीहरूले कहीँ लिँदैछ भने पनि तपाईँहरूले चाहिँ टिचरहरूसँग मिलेर यो नानीले चाहिँ मेरो यसो गर्दैछ है, किनभने उहाँहरूले चाहिँ दिन्छ, फेरि तपाईँहरूले चाहिँ छाडा छोडिदियो अरे, यता मोबाइल पनि खेल्नु दियो, उता के खान्छ त्यो पनि गर्नु दियो, उपद्रव पनि गर्नु दियो भनेपछि उसको त अब नानी त नानी त नानी हो, उसले त कुन जग्गामा के गर्नुपर्ने केही जानेको हुँदैन। तर सर गुरुआमाले जुन चाहिँ एउटा ढाँचामा हाल्ने कोसिस गर्छ त्यसमा चाहिँ बाधा पर्नु जान्छ। त्यो बाधा पर्नुको मतलब हानि तपाईँहरूकै हो इन्डाइरेक्टली होइन। र तपाईँहरू चाहिँ एकदमै नानीसँगै पढ्नुहुन्छ। म एउटा बाजे हो, मेरो नातिदेखि मैले पहिला पढेको फेरि दोबारा पढ्नु पऱ्यो, नानीसँगै पढ्नु पऱ्यो बसेर। त्यो गर्दा गर्दा आज क्लास 9 पुग्यो होइन। अब त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर के दिएको छ भने एउटा आफ्नै घर दैलोमै एउटा स्कुल उहाँहरूले चाहिँ क्लास है प्री नर्सरी चाहिँ राखिदिएको कारण चाहिँ के छ भने तपाईँहरू त सामनै हुन्छ, तपाईँहरू बाहिर बसेर पनि यसो नानीहरूलाई उयो गर्नु सक्नुहुन्छ होइन। र यसमा चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ टिचरको मात्रै हुँदैन, स्कुलको मात्रै हुँदैन, 50-50 नै तपाईँहरूको पनि त्यति नै जिम्मेवार छ। जो पनि गल्ती हुन्छ तपाईँहरू चाहिँ टिचरहरूलाई या प्रिन्सिपललाई आएर नानी चाहिँ यस्तो गर्दैछ उस्तो गर्दैछ, राम्रो पढेको छैन, उयो छ, त्यसलाई कुन ढङ्गले उयो गर्नुपर्ने त्यो तपाईँहरूले सल्लाह लिनु सक्नुहुन्छ। उहाँहरूले बेसक राम्रो गर्नु खोजेको छ भने चाहिँ तपाईँहरूले राम्रै सोचले चाहिँ काम गर्नुपर्छ। अब मैले त लु फिस दिएको छु, सरहरूलाई दिएको छु भनेर त्यो प्रकारले चाहिँ गर्नु हुँदैन। धेरै नै यिनीहरूलाई चाहिँ यही टाइम हो, यिनीहरूलाई तपाईँहरूले 2-3 क्लाससम्म चाहिँ गाइड गर्नु भने त्यहाँदेखि एउटा उनीहरूले चाहिँ एउटा प्रोसेस थाहा हुन्छ, जुन चाहिँ स्कुलले सिकाएको कुरालाई चाहिँ उनीहरूले अप्नाउँछ। र विशेष गरेर अहिलेको नानीहरूलाई चाहिँ फोन दिने बानी गरेको छ, त्यो फोन दिने बानी चाहिँ एकदम नगर्नु। अहिले यो नानीहरूलाई दिनु थाल्यो भने त्यहाँदेखि अर्को सालदेखि सरहरूलाई पढाउनु पनि अप्ठ्यारो हुन्छ, ध्यान अर्कोपट्टि जान्छ उनीहरूको। स्कुलमा अब यहाँ यति मजाले सजावट गरिरहेको छ किनभने उनीहरू चाहिँ एट्र्याक्सन होस् यहाँनिर चाहिँ घरकै माहौल दिएर चाहिँ उहाँहरूले चाहिँ एउटा प्रयास गरेको छ। अब विशेष गरेर म चाहिँ अब क्याम्ब्रिज स्कुलको एडमिनिस्ट्रेसनहरूलाई चाहिँ बहुत बहुत हृदयबाट धन्यवाद दिन चाहन्छु कि यो चिज भनेको चाहिँ हर मान्छेले, हर स्कुलले चाहिँ रेस्पोन्सिबल लिनु साह्रो छ। ठुल्ठुलो स्कुलहरू छ हाम्रोमा, जो चाहिँ क्लास 5-6 देखि सुरु हुन्छ है, स्ट्यान्डर्डको स्कुल छ, तर उहाँहरूलाई पनि त्यति साह्रो रेस्पोन्सिबल हुँदैन। तर यहाँ चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ जुन चाहिँ तयारी हुन्छ, त्यो चाहिँ तपाईँहरूको भविष्यमा गएर तपाईँहरूको नानीले राम्रो काम गर्छ र त्यसमा चाहिँ उहाँहरू पुरा सहयोग दिनुहोस् है। र क्याम्ब्रिज स्कुलले त्यस्तो धेरैवटा कामहरू गरिरहेको छ, जागरुक गर्ने नानीहरूलाई पढाएर मात्रै भएन नि त, नानीहरूलाई पढाएर कुछ टाइममा उनीहरूलाई आउटिङ घुमाउनु पनि लानु पऱ्यो, कुछ स्पोर्ट्सहरू इभेन्ट गर्नु पऱ्यो, कुछ कल्चर प्रोग्रामहरू, नानीहरूलाई आफ्नो वेशभूषा, आफ्नो संस्कारहरू सिकाउनु पऱ्यो। यो सबै कामहरूले समेटेर उहाँहरूले गर्नुहुँदैछ र सबैभन्दा बेसी योगदान चाहिँ प्यारेन्ट्सको हुन्छ। र प्यारेन्ट्सहरूले चाहिँ कृपा गरेर आज चाहिँ त्यो कुरा चाहिँ एउटा गाँठ बान्नुहोस्। मैले मेरो छोराछोरी नातागोतालाई चाहिँ राम्रो बनाउनु छ भने चाहिँ स्कुल मात्रै होइन, मेरो पनि त्यति नै भूमिका छ भनेर सम्झेर दायित्व लिनुभयो भने चाहिँ स्कुललाई सजिलो पर्छ, गएर एउटा राम्रो लेसन उहाँहरूले लिनु सक्छ है। बेसी नभन्दै अब म फेरि पनि उहाँ स्कुल प्रशासन, प्रिन्सिपल, टिचरहरू सबलाई धन्यवाद दिन चाहन्छु, किनभने हर मुभमेन्टमा चाहिँ मलाई उहाँहरूले बोलाएर चाहिँ एउटा सम्मान दिनु भइरहेको छ है। त्यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु र यो मेरो कुरालाई चाहिँ तपाईँहरूले अलिकति भए पनि मनन गर्नुहोस् है, त्यसमा तपाईँहरूको एकदम राम्रो हुन्छ। धन्यवाद।
क्याम्ब्रिज स्कुल भर्खरै मात्र स्थापित गर्नुभएको मेरो छात्र हो, मैले उहाँलाई पढाएको। म रिटायर टिचर हो। टिचर कस्तो हुनुपर्छ, टिचरमा चाहिँ कतिसम्म हुन्छ, त्यो चाहिँ म पूर्ण रूपले अनुभव गर्नुपर्छ। हाम्रो यो आनी बानी कस्तो छ, के छ, त्यो टिचरले जतिको आमा बाबुले पनि जानेको हुँदैन। किनभने टिचरले यो नानीहरूसित यति हेलमेल भएर पढाउनुपर्छ कि यी नानीहरूको कस्तो खालको प्रवृत्ति छ, त्यो प्रवृत्ति हेरेर यो नानीहरूलाई शिक्षा ग्रहण गर्नु। कोही चञ्चल हुन्छ, कोही रिसाउने प्रवृत्तिको नानीहरू हुन्छ। त्यस्तो नानीहरूसित बहुत होसियारीले शिक्षकहरू चाहिँ नानीहरूसँग हेलमेल हुनुपर्छ। अर्थात् एउटा ठुलो उयसको हैसियतले होइन, यो नानीहरूसँग नानी जस्तो भएर हामीले यो नानीहरू, यो मसिनो नानीहरू, यिनीहरूको विवेक त पूर्ण रूपले विकसित भएको हुँदैन। त्यो विवेक विकसित गर्नुको लागि आफू पनि नानी भएरै यो नानीहरूसँग गर्नुपर्छ। शिक्षकको चाहिँ यो चाहिँ शिक्षकमा चाहिँ ठुलो उत्तरदायित्व हुन्छ। अनि शिक्षक मात्रै नभएर सबभन्दा ठुलो कुरो प्यारेन्ट्स, अघिदेखि यहाँ सबैले भन्नुभयो प्यारेन्ट्सहरूले यी नानीहरूलाई कस्तो प्रकारले गर्नुपर्छ।
यता मुख गर्दैछ।
प्यारेन्ट्स भन्दा पनि नानीहरू चाहिँ आमासँग जतिको झेमिएर पढ्नु सक्छ, बाउले सक्दैन नि। बाउसँग कुनै के न नानीहरू, बाउले पनि आफ्नो नानीहरूलाई त राम्रै शिक्षा दिने प्रयास गर्छ नि, तर आमाबाट जुन शिक्षा पाउँछ त्यो चाहिँ बाउबाट हुँदैन। यसकारण आमा नै नानीहरूको लागि चाहिँ आमा नै। यसैले नेपोलियनले भनेको थियो एक दिन, यो कोक्रो हल्लाउने हातले एक दिन शासन गर्छ, देशमा शासन गर्छ। अर्थात् त्यो आमाले त्यो छोराछोरीलाई राम्रो शिक्षा दियो भने त्यो छोरा देशको ठुलो व्यक्ति भयो भने आमा पनि गर्वान्वित हुन्छ नि त। त्यसैले आमाले नानीहरूमाथि आफ्नो पुरा उत्तरदायित्व लिएर ध्यान दिनुपर्छ आमाले। यस कारणले अहिले त शिक्षाको पद्धति नै अब हाम्रो टाइममा कस्तो खालको थियो भने, म चाहिँ सानोमा दार्जिलिङमा म्युनिसिपालिटी बोइज स्कुलमा पढ्थेँ। भुइँमा क लेखिदिन्थे। त्यति बेला शिक्षा बेग्लै खालको थियो। अन्त ढुङ्गा कि मकैको गेडा दिन्थे सरहरूले, यति ल्याएर त्यो क माथि त्यो ढुङ्गा राखेर लेख्नु पर्थ्यो। त्यो खालको जमाना थियो। अझ अहिले त कम्प्युटरको जमाना भयो, मोबाइल फोनको जमाना भयो, शिक्षाको यति साह्रो विकसित भएर गइसक्यो। हो, यो विकसित उसमा हामीले आमा बाबु प्यारेन्ट्सहरूले आफ्नो नानीलाई अहिले त
हातमा
शिक्षा पनि यति यति भास्ट भएर गयो कि मै बुझ्दिनँ अहिले के के हो इक्जामिनेसनहरू। नानीहरूले उसले त 10 क्लास पास गर्यो भनेदेखि नोकरी पाइहाल्थ्यो, हो, 12 क्लास पनि पढ्नु पर्दैन। अहिले त कुनै के इक्जामिनेसन भन्छ, कुनै के, म आफै पनि बुझ्दिनँ, टिचर हो, तर अहिलेको यति भास्ट भएर गएको छ। यस कारणले हामी सम्पूर्ण बाबुआमाले चाहिँ नानीमाथि केन्द्रित हुनुपर्छ। शिक्षा कसरी कुन पद्धतिले नानीलाई पढाइँदैछ त्यो पद्धतिहरू अनुसार अनुसरण गर्नु।
हातमा
अनि यहाँ विशेष गरेर अघि पनि सबैले भन्नुहुँदै थियो पूर्ववक्ताहरूले, मोबाइल चाहिँ नानीहरूको लागि विष हो, एकदम पोइजन है। त्यो मोबाइल खेलाउने एउटा समय आउँछ। मोबाइल छैन रहेछ भने फेरि नानीहरूले शिक्षा ग्रहण गर्नु पनि सक्दैनन्। अहिले सम्पूर्ण कुरोहरू युट्युबमा कुनै के को दिन्छ, के दिन्छ, के दिन्छ। अब अहिले 10 क्लास पढ्ने नानीहरू हाई स्कुल पास गरेर गएर 12 क्लास जम्मैले त्यो मोबाइल छैन रहेछ भने पढ्नै सक्दैन। तर यो उमेरमा नानीलाई मोबाइल दिनु अलिकति टाढो, समय आउँछ मोबाइल खेलाउने, मोबाइलसँग नानीहरूको सम्बन्ध राखिदिने पनि समय आउँछ।
मुखमा त आउँदैन।
त्यति बेला चाहिँ तपाईँहरूले नानीहरूलाई दिने हुन्छ। तर अहिले यो जुन चाहिँ सानो सानो अब उहाँ यो नानीहरूलाई त केही पनि छैन, त्यो मोबाइलमै त्यो गेम्सहरू हेऱ्यो, कुनै के कार्टुन हेऱ्यो, त्यति नै हो। त्यहाँ शिक्षा ग्रहण गर्ने त केही पनि छैन त्यो नानीहरू। यस कारणले प्यारेन्ट्सहरूले मोबाइल खेलाउन नदिने। त्यो 7-8 क्लास पढेपछि त मैले नानीहरूलाई मोबाइलको आवश्यकता पर्छ। यस कारण माता आमाहरूले चाहिँ नानीहरूमाथि पूर्ण रूपले ध्यान दिनु। यहाँ टिचरहरूसँग त कति हुन्छ, 5 घन्टा हुन्छ, तपाईँहरूसित 19 घन्टा हुन्छ। 19 घन्टा नानीहरू घरमा हुन्छ, 5 घन्टा टिचरहरूसँग। त्यही पनि नानीहरू फेरि खेल्दा यताउति गर्दाखेरि समय कम्ती हुन्छ। र पनि टिचरहरूले भरसक यी नानीहरूलाई कस्तो प्रकारले शिक्षा दिनुपर्ने, कस्तो प्रकारले यो नानीहरूको विवेक खुलिन्छ, त्यो भरसक प्रयास गरिरहेकै हुन्छ। अनि यी नानीहरूको भविष्यसित टिचरहरूको पुरा ध्यान चाहिँ यी नानीहरूको भविष्य उज्जवल बनाउने नै प्रयास भइरहेको छ। यसरी नै तपाईँहरूले नानीहरूलाई, विशेष त आमाहरू सतर्क हुनुपर्छ है नानीहरूलाई पढाउनु। अनि हाम्रो यहाँ रञ्जित नानी मेरो स्टुडेन्ट हो, अझ उहाँलाई धन्यवाद नदिकन म सक्दिनँ। कारण रञ्जितले यही हाम्रो जुन चाहिँ शिक्षामा ह्रास भएर जाँदैछ, यो ह्रास भएको शिक्षा पद्धतिलाई खुब राम्रो नानीहरूले शिक्षा पाओस् भनेर जुन प्रयास गरिरहेको छ, यसमा हामी सबैले पूर्ण सहयोग प्रदान गर्नुपर्ने छ। यो हाम्रो कर्तव्य हो, किनभने यो नानीहरू पनि हाम्रो भविष्य हो नि त। पछि हाम्रो समाज, हाम्रो देश, हाम्रो उसलाई अग्रसर बनाउने नै यी सानसाना बालकहरू हुन्। यसकारण रञ्जित नानीलाई मेरो तर्फबाट एकदम आन्तरिक हृदयबाट धन्यवाद। यो टिचर नानीहरूलाई राम्रो शिक्षा दिनु। यहाँ जति पनि टिचरहरू हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, दुःख म देख्छु उहाँहरूले कति दुःख गरेर यो नानीहरूलाई शिक्षा दिइरहेको छ। यसकारण उहाँहरूलाई पनि धन्यवाद नदिकन सक्दिनँ। आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भनिकन।
Line up, line up. Stand by, stand by, stand by.
पाउने।
किन आउनुभएछ भाइ?